साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। नेपालीहरूको महान चाड दीपावली भित्रिरहेको छ र दीपावलीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। उज्यालो खबरले आफ्नो युट्युब च्यानल र फेसबुक पेजमा र रेडियो किङ एफएम 104.1 मेगाहर्ज मार्फत प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो 48औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। आज हामी मोरङको सुन्दर हरेचा स्थित विराट चोक निवासी एकजना सर्जकसँग यहाँहरूलाई जोड्न लागिरहेका छौँ। उहाँ विशेष गरी शास्त्रीय छन्दमा समर्पित भएर लेख्नुहुन्छ। उहाँ गजल, कविता लगायत आख्यान विधामा पनि उत्तिकै सशक्त रूपमा आफ्नो कलम चलाइरहनु भएको छ। झट्ट हेर्दा उहाँ योगी, ध्यानी, तपस्वीका रूपमा हामीले देख्न सक्छौँ। त्यस्ता सर्जक को हुनुहुन्छ त? हेरौँ उहाँको यो प्रोफाइल।
लेखनको शक्ति संसारको सबैभन्दा ठूलो शक्ति मानिन्छ। यही महत्त्वपूर्ण तथ्यलाई आत्मसात गर्दै कतिपय देशमा साहित्यको खोज र अनुसन्धानको पाटोको योगदानमा मानार्थ विद्यावारिधि प्रदान हुने गरेको छ। यसै सन्दर्भमा मोरङको सुन्दर हरैचा 9 विराट चोकका साहित्यकार छवि बैरागी घिमिरेले अन्य केही नेपाली तथा विभिन्न देशका लेखकसहित केडार ब्रोक विश्वविद्यालय अमेरिकाबाट 2081मा मानार्थ विद्यावारिधि तथा स्वर्ण पदक प्राप्त गर्नुभयो। उहाँ भोजपुरको लेखर्क काभ्रेमा कृष्णप्रसाद र मायादेवीका सन्तानका रूपमा जन्म लिई शास्त्रीय छन्द कविता, बहरबद्ध गजल सँगसँगै आख्यान विधामा कलम चलाउँदै साहित्य सेवामै समर्पित हुनुहुन्छ। 2063 सालमा सबैभन्दा पहिलो कृतिका रूपमा उपन्यास केवल तिम्रै लागि प्रकाशित गरेर साहित्य आकाशमा आफ्नो प्रभावकारी उपस्थिति देखाउनुभयो। 2064मा लेखक संग्रह जुनतारा, छन्द कविता संग्रह माटोको आस्था प्रकाशित भयो। माटोको आस्था चौथो संस्करणसम्म प्रकाशित छ। 2076मा कविता संग्रह आहत हिपत, 2077मा कविता संग्रह तथा छन्दको व्युत्पत्ति र सिकाई छन्दपान, 2079मा चम्पू खण्डकाव्यको तेस्रो संस्करणका रूपमा किनारीकृत माइली, 2080मा बालकथा संग्रह सुनको गाग्री प्रकाशित भयो। 2082मा उपन्यास बीबी सारा प्रकाशित छ। उहाँले सुन्दर हरैचा दर्पण 2078, बहुआयामिक व्यक्तित्व भवनाथ घिमिरे स्मृति ग्रन्थ 2079 तथा एक दर्जन बढी पुस्तकमा सम्पादक तथा लेखकको भूमिका निर्वाह गर्नुभएको छ। सुन्दर हरैचा कला साहित्य विकास समितिका अध्यक्ष, सप्तअभि साहित्य सञ्जाल काठमाडौँका परिकल्पनाकार तथा संस्थापक संरक्षक, पञ्चाङ्ग साहित्य समाज काठमाडौँका संरक्षक, मधुवन गोधुलीको साथी साहित्य समूहका संस्थापक संरक्षक, सगरमाथा साहित्य प्रतिष्ठान नेपाल कोशी प्रदेश सल्लाहकार सहित दर्जन सङ्घ संस्थामा आबद्ध रहनु भएको छ। नयाँ कृति रत्न अलंकार पदक, विराट साहित्य समाज, धरान प्रज्ञा प्रतिष्ठान, आधुनिक साहित्य परिषद काठमाडौँ, सुन्दर हरैचा गजल महफिल, मधुवन गोधुलीको साथी साहित्य संस्था लगायतबाट सम्मानित तथा पुरस्कृत बन्नुभएको छ। संस्कृतिमा शास्त्री गर्नुभएका उहाँ दर्शन र ध्यान साधनाको पाटोमा पनि आफ्नो प्रभावकारिता दर्शाइरहनु भएको छ। आध्यात्म, विज्ञान र साहित्यलाई समायोजन गरेर समाज रूपान्तरणमा आफ्नो बलबुत्ता प्रयोग गरिरहनु भएको छ।
दर्शक श्रोतावृन्द, यहाँले थाहा पाइसक्नु भएको छ, आजका हाम्रा अतिथि साहित्यकार छवि बैरागी घिमिरे हुनुहुन्छ। छविजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार। तपाईँ लगायत सम्पूर्ण जो अहिले सुनिरहनु भएको छ तपाईँहरूप्रति पनि मेरो नमस्कार छ।
आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई।
धन्यवाद सर, मेरो तर्फबाट पनि सबैलाई शुभकामना।
तपाईँको जीवनको वैराग्यको अवस्था के छ?
वैराग्य एउटा जीवनको पाटो हो मेरो। अब यसको थोरै अर्थ लगाइहालौँ। वैराग्य चाहिँ कस्तो भन्दाखेरि यो अब घरै छोडेर, गृहस्थ छोडेर त्यो पाटो होइन।
तपाईँ बैरागी कसरी लेख्नु भएको छ भन्ने सन्दर्भ जोड्न।
हजुर, त्यो बैरागी हुनुको अर्थ भनेको मैले धेरै पटक पनि सुनाएको छु। कुनै पनि व्यक्ति एउटै विषयमा समर्पित भएर अरू कुराहरू सबै छोडेर एक विषयमा मात्रै प्रवेश गर्छ भने त्यो व्यक्तिलाई वैराग्य अर्थात् बैरागी हुन्छ। त्यो म चाहिँ साहित्यमा समर्पित छु।
तपाईँको पछिल्लो अहिलेको हालखबर, साहित्य सिर्जनाको पाटोमा के चलिरहेछ, के छ?
अहिले भर्खरै एक महिना अगाडि मेरो आख्यान बिबिसारा उपन्यास निस्कियो, त्यसैको दौरानमा छु।
अहिले विभिन्न ठाउँहरूमा विमर्शका कार्यक्रमहरू।
काठमाडौँमा सुरुको लोकार्पण भयो, अनि गृह लोकार्पण आफ्नै ठाउँमा भयो, अनि त्यसको परिचर्चा विभिन्न ठाउँमा भइरहेछ।
हजुर हजुर भयो। हजुर,
परिचर्चा कहाँ कहाँ भइरहेछ अहिले?
अब तत्कालै यही अब कार्तिक 1 गते तेह्रथुममा छ। त्यस पश्चात तिहार पछाडि पश्चिम नेपालका पश्चिम क्षेत्रहरूमा, म पूर्व क्षेत्रमा छु, उतापट्टि जान्छु होला, स्याङ्जा, पाल्पा, पोखरातिर जान्छु होला।
ए राजधानीमै अथवा त्यस्ता सहरमा सुरुको लोकार्पण गर्ने अनि गृह लोकार्पण आफ्नो गृह जिल्लामा गर्ने चलन बढिरहेछ।
हजुर हजुर,
यसलाई कसरी हेर्न सकिन्छ?
यो राम्रो पनि हो जस्तो लाग्छ। किन भन्दाखेरि आफ्नो क्षेत्रलाई एउटा लेखक आफू जहाँ रहेको छ त्यो क्षेत्रमा पनि त उसका पाठकहरू छन्, उसलाई चाहने व्यक्तिहरू हुन्छन्। त्यो अर्को कुरो हुन त समग्र रूपमा एउटा लेखक अर्थात् साहित्यकार भनेको देशकै हो, एउटा अङ्ग हो, सबैको हो।
ओहो,
तर पनि त्यो कार्यक्रममा उहाँहरू पुग्न नसक्नुको अर्थात् सबै श्रोताहरू अर्थात् पाठकहरू पुग्न सक्नुहुन्न, त उहाँहरूका लागि आफ्नो गृह जहाँ छ त्यहाँनिर त्यो कार्यक्रम राख्दाखेरि चाहिँ एउटा किताब प्राप्त गर्ने सहज त्यो पनि भयो।
सहजता।
हरेक ठाउँमा प्रकाशनले पनि पुस्तक पुर्याइराखेको नपुर्याएको पनि हुनसक्छ र भनेको ठाउँमा उपलब्ध नहुन पनि सक्छ। त्यसको लागि पनि सहज हुने हुनाले गर्दा यो अलिकति बेसी बढेको कारण त्यो होला।
एउटा प्रभाव विस्तार प्रचार प्रसारको हिसाबले राजधानीमा गरियो भने सबै खाले मान्छे त्यहीँ केन्द्रित हुनुहुन्छ, त्यो हिसाबले आफूलाई फाइदा पनि भयो होइन राजधानीमा गर्नु चाहिँ।
हुनुहुन्छ। त्यो पनि एउटा किनभने एउटा हामी मफसल भन्छन् हामी हाम्रो क्षेत्रलाई होइन, त्यो मफसलको व्यक्ति गएर केन्द्रमा अर्थात् तपाईँको चाहिँ राजधानीमा कार्यक्रम गर्दाखेरि त्यहाँका आफ्नो जो आफ्ना पाठकहरू जति हुनुहुन्छ अर्थात् आफ्ना आफन्त अर्थात् शुभचिन्तकहरू त्यो सीमित त्यहीँ मात्रै हुने भयो। अब त्यसलाई फेरि तपाईँको आफ्नो ठाउँमा गर्नु अर्को एउटा त्यो सबैसँग पुग्न सक्ने माध्यम जस्तो भयो त्यो।
एउटा उपन्यास बिबिसरा खास के हो, यसमा के कुरा छ?
हजुर, बिबिसारा चाहिँ मैले समाजमा देखिने मान्छेहरूले यो अनाथको विषयलाई उठाएको विषय हो, उठान गरेको अनाथबाट भुइँ मान्छेको कथा भनौँ। तर मान्छे कति किसिमले अनाथ हुन्छ त्यो देख्ने हामीहरूले समाजले देख्ने एउटा बाबामा नहुँदा छोराछोरी अनाथ, छोराछोरी नहुँदा बाबामा अनाथ भन्ने यति मात्रै थाहा छ नि हामीहरूलाई। तर यो चराचर जगतमा रहने हरेक प्राणीहरू अनाथ कसरी हुन्छन् त? उनीहरू चाहिँ अनाथ हुन्छन् कि हुँदैन? र युवावर्गले जस्तै त्यो तल्लो त्यो ग्राह स्तरको भुइँ मान्छे अनाथ अनाथै भनेर जहिले अपहेलितै भएर तपाईँको त्यो निरुत्साहित भएर कहिले तपाईँको सकारात्मक नकारात्मक मात्रै दृष्टिकोणबाट देखिरहने प्राणी, त्यसले तपाईँको यदि सकारात्मकको बाटो गयो भने पक्कै पनि सगरमाथा चुम्छ भने युवाहरूको लागि ठुलो प्रोत्साहनको एउटा पुस्तक पनि हो यो विषयवस्तु।
हो हो, ए हो,
यो कथा घटनाभित्रको घटना, घटनाभित्रको घटना, यो एउटा घटनै घटनाको खोलाजो हो।
यो अहिले चर्चामा छ।
बिबिसारा चर्चामा छ भनौँ, फिनिक्स बुक्सले प्रकाशन।
यो कसले प्रकाशन गरिदियो? ए त्यो उसैले लगानी गरेर प्रकाशन गरिदियो।
हजुर हजुर,
ठिक छ। अहिलेको बसाइमा तपाईँको पहिलो सिर्जना सुनौ न।
म मुखाग्र मेरो प्राय रचनाहरू हुँदैनन्। यो अहिलेको देशको अवस्थामा एउटा देशमा चाहिँ एउटा कुशल कार्य गर्ने मान्छेको अभाव भइरहेको छ भन्ने लाग्छ सबैलाई, त्यही नै भइरहेको छ। त्यही विषयलाई लिएर मैले भुजङ्ग प्रयात छन्दमा तपाईँको कुनै महावीर आऊ भनेर आह्वान गरेको छु।
ओके।
यो शीर्षक छ कुनै महावीर आऊ। छ सन्तान भोको कुना कन्दरामा, छुवाछुत जिउँदैछ हाम्रो धरामा। छ सन्तान भोको कुना कन्दरामा, छुवाछुत जिउँदैछ हाम्रो धरामा। घृणाको तुवालो अँध्यारो हटाऊ, यहाँ व्योम चुम्ने महावीर आऊ। बलात्कार हिंसा बढेको छ हत्या, छ कानै नसुन्ने यहाँ राज्य सत्ता। युवा साहसी हो पुनः जुर्मुराऊ, सधैँ शान्ति छर्ने महावीर आऊ। यहाँ जीर्ण रोगी भयो देश हाम्रो, सधैँ भ्रष्ट नेता बनेको छ राम्रो। छिटो तुच्छ पापी दलाली हटाऊ, ठुलो आँट राख्ने महावीर आऊ। छ गन्तव्य खाडी युवा रोजगारी, लडेको छ बाँझो सबै खेतबारी। यहाँ सान्त्वनाले निको हुन्न घाउ, कुनै बुझ्न सक्ने महावीर आऊ। सधैँ राष्ट्रघाती यहीँ जन्म लिन्छन् र श्री अन्तु सुस्ता सिधा दान दिन्छन्। यहाँ बिक्न सक्छन् सबै हात पाऊ, सिमाना सम्हाल्ने महावीर आऊ, सिमाना सम्हाल्ने महावीर आऊ भनेर लेखेको छु।
एउटा सर्जकको हिसाबले विश्लेषण गर्दाखेरि त्यस्तो महावीर कहिले आउला?
पक्कै पनि यो एउटा तपाईँको हाम्रो पौराणिक कुरा पनि के छ भन्नुहुन्छ भने जहाँ अधर्म हुन्छ त्यो धर्मको पराकाष्ठ, त्यो अधर्मको पराकाष्ठ जब हुन्छ तब धर्म स्थापना गर्नका लागि अर्थात् त्यो भनेको शासन हो। कुशासनको पराकाष्ठ भइसके पछाडि सही शासन लागू गर्न कोही न कोही जन्मिन्छ।
पराकाष्ठा देखिएको अवस्था त होला नि अहिले।
पराकाष्ठ भइसक्यो, त्यही भएर अहिलेको अवस्था यो सिर्जना भइराखेको। किनभने हामीहरूले प्रत्यक्ष रूपमा देखिराखेका छौँ, हिजो बाउ हजुरबाउ अर्थात् तपाईँको चाहिँ आफू अभिभावकहरूले सञ्चालन गरिराखेको देशमा अहिले हाम्रा तपाईँको हाम्रा छोराछोरी, मेरा त नाति छोराका भनौँ, तपाईँ हाम्रै भनौँ त, उहाँहरू आउनुपर्ने कारण किन? हिजो बाबुआमाको उहाँले आदर गरिराखेका थिए, तर आज उहाँहरूको त्यो श्रेणीको अर्थात् त्यो युवा अर्थात् तपाईँको त्यो उमेरै नपुगेको, साँच्चै भन्यो भने 14 कति वर्षदेखिको कति 25 27 भने आएको छ क्या उहाँहरू। मेरो छोरो नै 32 वर्षको भइसक्यो, अब साँच्चै भन्यो भने अब छोरा नाति बराबरको मान्छे हो, अहिले आउनुपर्ने अवस्था किन भन्दा यही विषय हो।
तपाईँ लेख्न चाहिँ कहिलेबाट थाल्नुभयो?
मैले खास लेख्न थालेको त म सिर्जना गर्ने त त्यो प्राथमिक विद्यालय गर्दैखेरिदेखि नै सुरु गरेको हुँ, तर खास साहित्यमै कलम चलाएको चाहिँ 52 सालदेखि हो।
ए 52 सालदेखि।
52 सालदेखि।
यो के सम्झिएर कसरी प्रभावित भएर लेख्न थालियो?
सानै उमेरमा कस्तो लाग्थ्यो भने तपाईँको म अलिक स्कुलमा पनि मलाई मेरा गुरुजनहरूले भन्नुहुन्थ्यो, मलाई कुनै प्रश्न गर्नुभयो, कुनै विषय पाठकै भन्नुभयो, म उहाँहरूले भन्दा पनि लामो भन्थेँ कि व्याख्या धेर गर्थेँ।
ए ए
अनि यो चाहिँ पछि त चाहिँ लेख्ने हुन्छस् अर्थात् लेखक बन्छस्, किनभने त्यो भन्नुपर्ने जति कुरामा त्यो टुङ्गिसकेर म चाहिँ उदाहरण दिँदै जस्तै भन्दै अझै पर पुर्याइदिन्थेँ।
ए त्यो लक्षण त्यतिखेरै देखिँदो रहेछ।
हजुर। अनि त्यो जस्तो मैले 7-8 क्लासमा इतिहास पढेको, त्यतिखेर इतिहास थियो। अनि इतिहासमा चाहिँ त्यो कस्तो भन्दा त्यो लामो लेख्नुपर्ने परीक्षामा अलि लामा क्वेसन हुन्थ्यो प्रश्नहरू, अनि सबैभन्दा धेरै नम्बर चाहिँ कक्षामा मेरो आउँथ्यो, किनभने म धेरै व्याख्या गरेर लेख्थेँ।
हो हे हे
अब त्यसले पनि एउटा उजागर एउटा प्लस पोइन्ट पनि भयो होला। प्लस तपाईँको के भयो भने मेरो पछि जब मेरो जब एसएलसी मैले गरिसके पछाडि मेरो शिक्षा चाहिँ शास्त्रीय शिक्षातिर म लागेँ।
संस्कृत पढ्नुभयो भारतमा गएर?
हजुर, भारतमा। अनि त्यस पछाडि चाहिँ अब के भयो भन्दा त्यो सधैँभरि आफूलाई लाग्ने जुन कुराहरू छन् त्यो आफ्नो भित्र भएको कुरा एउटा ज्ञान भइसके पछाडि लेख्न सुरु गरौँ भन्ने त सबैलाई लाग्छ नै।
उताको संस्कृत पढाइ कतिसम्मको पुरा गर्नुभयो?
मैले उता आचार्य गरेँ।
आचार्य गर्नुभयो। ए तपाईँलाई यो छन्द बचाउनुपर्छ होइन, यो चाहिँ छन्दलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, यसैमा लेख्नुपर्छ भन्ने कुराको चाहिँ त्यो खालको चेतना कसरी आयो?
हजुर। जस्तो हाम्रो हरेक कुराहरू तपाईँ हामी अहिले हामी बोल्दै गर्दा पनि हामी छन्दमै बोलिरहेका छौँ, लयमै छौँ।
एउटा लयमा छौँ होइन?
छन्द भनेको लय हो। जीवनको पनि लय हुन्छ, कामको पनि लय हुन्छ, हरेक विषयमा हाम्रो लय हुन्छ। जब लय भुलिन्छ अथवा छोडिन्छ तब हामी भताभुङ्ग हुन्छ,
जीवनको लय बिग्रिन्छ।
बिग्रिन्छ। चाहे त्यो कामको होस्, चाहे त्यो लेखनको होस्, चाहे बोलीको होस्, चाहे तपाईँको खानाको होस्, लाउनको होस्, यो लय जब भताभुङ्ग हुन्छ बिग्रिन्छ हरेक कुराहरू। त्यसले गर्दा
तपाईँ संस्कृत पढेको हिसाबले पनि यो शास्त्रीय छन्दतर्फको झुकाव त्यसले चाहिँ तपाईँलाई सहयोग पुर्यायो।
त्यतापट्टिको लेखन झुकाव बेसी भएको हजुर हो।
मेरो मूल विधाका रूपमा त्यसरी आउनु मैले लिएँ। कारण त्यो।
तपाईँ ध्यान साधनामा पनि तल्लीन हुनुहुन्छ, त्यसको प्रभाव पनि उतैबाट त्यो संस्कृत पढाइबाटै हो कि पछि अरू पाटोमा पनि तपाईँ अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, ध्यानमग्न हुनुभयो?
हजुर, यो विषय चाहिँ के भने मैले विश्वका धेरै दार्शनिकहरूलाई अध्ययन गरेँ। मैले लगभग लगभग 5-6 वर्ष कार्ल मार्क्स पढेँ, त्योभन्दा अगाडि अरू अरू दार्शनिकहरूलाई पढेँ। तर पछिल्लो समयमा अहिले जब 10-11 वर्ष जतिको अन्तराल भयो, मैले पछिल्लो दार्शनिक पढेको ओशो। म ओशो सन्यासी हुँ, त्यही भएर मैले माला पनि लगाइरहेको छु।
हजुर, तपाईँको यो मालाले देखाइरहेको छ।
जब मैले गुरु ओशो, दार्शनिक ओशोलाई पढ्न थालेँ, तब त्यस पछाडि म ध्यानस्थ आफै हुँदै हुँदै त्यसपछि मैले जब दीक्षित भएँ, सन्यास कर्म लिएँ, त्यस पश्चात त झन् अब म तपाईँको ओशोबाट पनि तपाईँको सबैभन्दा कठोर ध्यानहरू, त्यसलाई विपासना गर्न थालेँ।
ए
त्यस पछाडि तपाईँको गोइङ्का, सत्यनारायण गोइङ्काज्यूका तपाईँको चाहिँ विषयहरू त्यतापट्टि गएँ, म त्यता बसेर तपाईँको ध्यान गर्न थालेँ। यो एउटा ध्यानको पाटो भनेको चाहिँ एउटा बौद्धिक र प्राज्ञिक पाटो पनि हो, किनभने यसले चाहिँ तपाईँलाई जति विचार र सोच्ने अर्थात् तपाईँको सकारात्मक सोचको विकास गर्छ।
गर्छ।
मलाई सकारात्मक चाहिएको छ, नकारात्मक म आजसम्म म त हतपत लिन्न, किनभने म नकारात्मकभित्र पनि सकारात्मक खोज्छु आफू। त्यसले गर्दा ध्यान गर्नु जरुरी छ र म सबैलाई ध्यानका लागि चाहिँ सिक्नुहोस् र गर्नुहोस्। र यो मलाई जहाँसम्म लाग्छ,
तपाईँले अरूलाई पनि यो ध्यान सिकाइरहनु भएको छ कि के छ?
म कोही चाहनुहुन्छ भने आउनुभयो भने मैले धेरैजनालाई क्लास दिएको छु, धेरैजनालाई गर्न सिकाएको छु।
ए ए
त्यो ध्यान भनेर हामीहरूले तपाईँको कस्तो हुन्छ भने अब कतिपय हामी मालाका दाना गनेर त्यो भुलिन्छ कि भनेर एकाग्र हुनको लागि त्यो गर्ने चलन छ।
गर्छौँ।
त्यो
खास के रहेछ, कसरी गर्ने रहेछ ध्यान?
खासै तपाईँको श्वास प्रश्वासबाट गर्ने हो, तपाईँलाई कुनै मालै चाहिँदैन। खास ध्यान गर्ने नै श्वास प्रश्वासबाट हो।
अहिलेको मान्छेलाई त झन् ध्यान गर्नु, एकाग्र हुनु, मन शान्ति पार्नु अति आवश्यक छ है।
मैले त्यही कुरा जोड्न लागेको थिएँ। अबको धेरै त म भन्दिनँ, अबको 15-20 वर्ष पछाडि नभए पनि 25 वर्ष पछाडि ध्यान हरेक मान्छेले गरेन भने त्यो रहनलाई गाह्रो हुन्छ।
गाह्रो छ। पर्यावरण प्रदूषण छ, अनि मान्छेको प्रतिस्पर्धा छ, हरेक कुरामा चाहिँ
किनभने त्यो पर्यावरण प्रदूषण तपाईँले हजुरले अहिले म तपाईँलाई भन्दैछु, भदौको 22-24देखि यो दसैँ अहिलेसम्मको अवस्थामा तपाईँले मिडिया हेर्नुहोस्, समाचार हेर्नुहोस्, पत्रिका हेर्नुहोस्, टिभी हेर्नुहोस्, हरेक दिन मारकाट तपाईँको रगत र धुवाँ तपाईँको चाहिँ यो आगो जन्य तपाईँको यो ऊभन्दा नकारात्मक भन्दा के देख्नु भएको छ? सकारात्मक कुरो कहीँ देख्नु भएको छ तपाईँले?
छैन। त्यो त्रासलाई होइन, त्रासलाई चाहिँ हटाउनलाई पनि मान्छे एकाग्र हुनु पर्यो, ध्यान गर्नु पर्यो।
तपाईँले त्रास हेर्नुहोस् त, त्यसको लागि के जरुरत छ त भन्दा त ध्यानकै जरुरत छ। मैले तपाईँको यो भदौ 23 गतेदेखि यता एक अक्षर लेख्न सकेका छैन। हेर्नुहोस्, कारण किन भन्दाखेरि मिडियाहरू त्यही छ, समाचारहरू त्यही छ, दुईजना बसेको उभिएको ठाउँमा गएर साथीभाइ भए ठाउँमा गएर कुरा गरो कुरो त्यही आउँछ। हेर्नुहोस्, सकियो भन्ने मात्रै छ, खतमै भयो भन्ने मात्रै छ। कहिले हामी तपाईँको चाहिँ खसा ठिक छ, राम्रो छ, एक नम्बर एकदम ठिक छ भन्ने चाहिँ कहिलेदेखि त भने यसको लागि तपाईँले तपाईँलाई बचाउनको लागि अर्थात् मैले मलाई सकारात्मक बनाउनको लागि ध्यानको जरुरत छ।
ध्यानको जरुरत छ। तपाईँले उता संस्कृतमा आचार्य पुरा गर्नुभयो, त्यसलाई चाहिँ व्यवहारिक हिसाबले यता प्रयोग गर्नुभएको छ कि छैन?
हजुर,
त्यसको
त्यसलाई प्रयोग गर्ने अब कस्तो भन्दाखेरि व्यवसाय अर्थात् त्यो पेसागत रूपले मैले पहिला अब स्कुलहरू आफैले उ गरेँ, त्यसमा पनि अब जीवनवृत्तिका कुराहरू, मानवीय, हजुर दुईटा कुराहरू हुन्छ।
स्कुल चलाउनु भयो आफैले, संस्थागत स्कुल
हजुर,
कति वर्ष चलाउनु भयो?
मैले पढाएँ पनि, अनि पढाए पश्चात स्थापना गरेँ। त्यो स्थापना गरेर धेरै रहन सकिनँ। त्यसपछि किनभने जीवनवृत्ति अलिकति असहज भयो। अहिलेको जस्तो समय थिएन त्यतिखेर, विद्यार्थी खोज्न जानुपर्थ्यो। अनि अहिले जस्तो अभिभावकले आएर स्कुलमा फी तिर्नुहुन्न थियो त्यतिखेर। अन्न फलेपछि पाकेपछि अनि उठाएर भयो भने उब्रियो भने तिर्ने अर्थात् दिने। त्यसरी त न मेरो जीवनवृत्ति हुन्छ न त्यो स्कुलको जीवनवृत्ति हुन्छ।
मैले अलिकति जोड्न खोजेँ, संस्कृत नै पढाउने कुरामा चाहिँ कतिको अलि जोड दिनुभयो?
त्यसमा चाहिँ मैले त्यतापट्टि चाहिँ म गइनँ, त्यतापट्टि गइनँ, किनभने यसमा त्यो आफ्नो आफ्नो पढाइ त्यो शिक्षा भए पनि त्यो सन्दर्भ नमिल्नु।
जानु भएन। ए ए नमिल्नु
अर्को कुरो तपाईँको के पनि भयो भन्दाखेरि खासमा अब के विषयमा मैले संस्कृतमा अर्थात् के विषयमा पढेँ भन्ने विषयको कुराहरू हुन्छन्, त्यसमा पनि फ्याकल्टीहरू छन्।
कुरा हुन्छ, फ्याकल्टी छ।
अब मैले चाहिँ यता वेदपट्टि गरेको हुनाले गर्दाखेरि अब त्यो सबैमा लागु हुने कुरो भएन।
ए ए लागु हुँदैन।
जस्तै अब मैले कर्मकाण्डतिर पढेको थिएँ अर्थात् तपाईँको यता गरेको थिएँ भने चाहिँ अब त्यो त्यतापट्टि पनि अब विषयवस्तु मिल्थ्यो होला।
तपाईँ काठमाडौँ लामो समय बस्नुभयो, साहित्यमा उतै साधना पनि गर्नुभयो, साहित्यिक गतिविधिमा अघि बढ्नुभयो।
हजुर,
कहिलेदेखि कहिलेसम्म बस्नुभयो काठमाडौँ?
काठमाडौँ त म पछाडि तपाईँको यो खासमा अब आउने जाने अर्थात् त्यो खालको क्रम चाहिँ 58-59 सालदेखि नै सुरु भएको हो।
ए
तर 60देखि चाहिँ म उता काठमाडौँ मेरो आएँ, 70-72सम्म भनौँ।
60देखि लगभग एक दशक, ए 10-12 वर्ष उता बस्नुभयो।
हजुर,
उता बसाइको अवस्थाले चाहिँ आफूलाई, आफ्नो साहित्यलाई चाहिँ सबैसँग प्रभावित गर्नलाई अलिक सजिलो पनि भयो।
त्यो ठाउँ पनि चाहिँदो रहेछ, त्यो माहौल पनि हुनुपर्छ हरेक कुराहरू।
ओहो। तपाईँले रेडियो कार्यक्रमहरू पनि चलाउनु भयो।
हजुर, रेडियो कार्यक्रम मैले यो क्यापिटल एफएमबाट सञ्चालित हो, काठमाडौँमा क्यापिटल एफएम देशैभरि।
कुन रेडियोमा कुन कार्यक्रमहरू चलाउनु? ए
त्यस पछाडि तपाईँको यता पूर्वमा यहाँ सारङ्गी एफएम विराट चोकमा थियो।
विराट चोकमा।
अहिले त अब अहिले पनि छ छन त, तर पहिला जस्तो अहिले रेडियोको गति त्यति छैन।
छैन,
अहिले पनि छ सारङ्गी, तर अब त्यसैमा मैले गरेँ, उता पनि गरेँ। अनि भनौँ न सबै गर्दा एक दशक गरिए होला।
गरिएछ। यो बसाइमा तपाईँको दोस्रो सृजना सुनौ, गजल सुनौ।
एक गजल सुनौँ। म त कार्य मुसलमान सालिम मान्छ यो गजल बहरमा।
बर।
यो बादल कसैको र पानी कसैको, यो बादल कसैको र पानी कसैको, गगन फैलिए झैँ जवानी कसैको। यो बादल कसैको र पानी कसैको, गगन फैलिए झैँ जवानी कसैको, पस्यो भेल सम्बन्धको बस्तीभित्र, पस्यो भेल सम्बन्धको बस्तीभित्र, थियो जिन्दगीमा लगानी कसैको। यो बादल कसैको र पानी कसैको, गगन फैलिए झैँ जवानी कसैको। उदाङ्गो बगर झैँ बन्यो आज जीवन, उदाङ्गो बगर झैँ आज बन्यो जीवन, न मैले सके बुझ्न बानी कसैको। यो बादल कसैको र पानी कसैको, गजल छन् हजारौँ विधा छन् हजारौँ, गजल छन् हजारौँ विधा छन् हजारौँ, छ लेख्नै नमिल्ने कहानी कसैको। यो बादल कसैको र पानी कसैको, गगन फैलिए झैँ जवानी कसैको, अमर प्रेमको याद मात्रै कहाँ छ, अमर प्रेमको याद मात्रै कहाँ छ, दुरुस्तै छ साँची निशानी कसैको, दुरुस्तै छ साँची निशानी कसैको। यो बादल कसैको र पानी कसैको, गगन फैलिए झैँ जवानी कसैको। धन्यवाद।
राम्रो। तपाईँ बहरमा नै अलिक बढी गजल लेख्नुहुन्छ होइन?
हजुर,
बहरमै गजल लेख्नुपर्छ, गजल चाहिँ बहरमा मात्रै हुन्छ भन्ने खालको कुराहरू पनि अहिले आइरहेछ। हुन चाहिँ स्वतन्त्र हिसाबले एउटा लयमा लेख्ने अभियानमा धेरैले लेखिरहनु भएको छ। के साँच्चै गजल बहरमा मात्रै लेखिने हो, के लाग्छ?
अब यो विषय चाहिँ के हो भन्नुहुन्छ भने अब आफ्नो बुझाइका कुराहरू हुन्। हरेक विधामा को सैद्धान्तिक पक्ष हुन्छ, चाहे त्यो आख्यानको होस्, चाहे त्यो कविताको होस्, चाहे त्यो गीतको होस्, चाहे त्यो गजलको होस्, चाहे त्यो गैर तपाईँको चाहिँ आख्यानको होस्, हरेक विधाको चाहिँ आफ्नो सिद्धान्त हुन्छ, सिद्धान्तमै टेक्नुपर्छ त्यसमा।
गजल बहरबाटै सुरु भएको र त्यसको सिद्धान्त त्यही हो, होइन?
अब त्यसको एउटा के छ भन्नुहुन्छ भने खासमा गजल भन्ने बित्तिकै गेयात्मक विधा अर्थात् लयात्मक हुनुपर्छ।
हो, लयात्मक।
म बहरमै गजल लेख्नुपर्छ, त्यही मात्रै किलो ठोक्नुपर्छ भन्ने विषयको मान्छे होइन। सिक्नुपर्छ। पहिला हामीहरू जन्मिने भनेको धुलैमा हो, बुझ्नुभयो नि?
धुलैमा हो।
हामीहरूले जन्मिने आमाको कोखबाट फ्याट्टै भुइँमै, त्यो राजाको छोरो भए पनि भुइँमै खस्छ, अनि मात्रै हो सिंहमरमरमा जाने, मलमल कपडामा जाने। केमा तपाईँको सुसज्जित हुने भन्ने कुरो तपाईँको ज्ञानभित्रको कुरा हो, तपाईँले सिक्ने विषयको कुरा हो। तपाईँ किन भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन्छु। सगरमाथाको उचाइमा पुग्नु छ माथि टुप्पामा, एकैचोटि उडेर तपाईँको माथि टुप्पामा पुगिँदैन, तल बेस क्याम्प टेक्नै पर्छ। बेस क्याम्प भनेको के हो भन्दा हामीहरूले सुरुको सिकाइ हो। त्यो सिक्नका लागि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि पहिला स्वतन्त्रै रूपमा अर्थात् तपाईँको आफ्नै तरिकाले त्यो सिद्धान्त, तर त्यस पछाडि त्यो चुलीमा पुग्नका लागि के के चिजको आवश्यकता पर्छ,
यहाँले भने जस्तै सारमा गेय विधा भएकोले लयात्मक चाहिँ हुनुपर्छ,
लयात्मक चाहिँ हुनुपर्छ। किनभने यो त गाइने विधा हो नि त, गाउनुपर्छ, लय चाहिन्छ।
गाइने।
नगाउने पनि छन्। अब तपाईँको तहतमा गर्ने, तपाईँको त्यो खालको गर्ने, अहिले मैले प्रभाव बनाउने पनि छ, त्यो छ, त्यो उर्दूमा तपाईँको हिन्दीमा छ त्यो विषय।
वाचनबाट प्रभाव पार्ने, वाचनको एउटा शैली स्थापना गर्ने, होइन, हुनुहुन्छ।
यहाँ अहिले पनि मैले तपाईँको यहाँ लयमा भन्नाले मैले तहत अर्थात् तहत भन्छ यो वाचन, त्यो तहतमै गरेँ, तरन्नुम गरिनँ मैले।
हो, हजुर, हो,
त कारण किनभने मसँग स्वर छैन, त्यो मसँग नभएको कारणले गर्दा म त्यसलाई, तर किनभने लेख्न त यसलाई मैले लेखेको त छु।
लेखियो नि त।
अनि त्यसले गर्दा अर्को कुरो के छ भने त्यो लेख्ने मान्छेले नै गाउन थाल्यो, त्यसले तपाईँको सबै कुरा गर्न थाल्यो भने त्यो सङ्गीतकारको के काम, त्यो कम्पोजरको के काम हो गयो नि त।
हो।
त्यो यो विधा पनि छुट्याइदिनुपर्छ, अरूलाई पनि दिनुपर्छ कि बाटो, हो गयो नि। हजुर
तपाईँ सुन्दर हर्चामा रहेको कला साहित्य समितिको अध्यक्ष समेत रहनुहुन्छ।
हजुर हजुर।
त्यसले के के कामहरू, गतिविधिहरू गर्यो?
हामीले 77 सालमा स्थापना गऱ्यौँ नगरकै समन्वय गरेर। त्यस पछाडि स्थापनाको कार्यक्रमहरू गऱ्यौँ, विभिन्न तपाईँको नेपाली भाषा साहित्य कला संस्कृतिलाई नै जोडेर गतिविधिहरू गर्यो। त्यसपछि एउटा सुन्दर हरैचा दर्पण नामको तपाईँको सुन्दर हरैचाको एउटा दस्तावेजी पुस्तक साहित्यको क्षेत्रबाट, त्यहाँ साहित्यकारहरू सुन्दर हरैचाका सबैलाई समेटेर उहाँहरूको विधागत कविताको विषयलाई राख्यौँ। सबै विधा त त्यहाँ समेट्न सकिएन, तर त्यो नगरपालिकाको भौगोलिक र तपाईँको हरेक त्यो एउटा आलेख जस्तो हरेक विषयलाई समेटेको त्यो र तपाईँको चाहिँ कविता कविहरूलाई समेटेर बनाइएको एउटा निकै राम्रो पुस्तकका रूपमा त्यो अङ्कका रूपमा निकालियो, सुन्दर हरैचा दर्पण नामको।
ए,
त्यसपछि फेरि केही विज्ञहरूको उसमा भाषा गोष्ठीका त्यसका कार्यपत्रहरू म प्रस्तुत गर्ने, गजलको महफिलको कार्यक्रम, गजललाई पनि दिउँ समय भन्ने, त्यता संस्कृतिका केही कार्यक्रमहरू त्यो गरेर जम्मा 3-4 वटा कार्यक्रमहरू हामीहरूले गऱ्यौँ।
अहिले त पालिकाहरूमा चाहिँ यस्ता समितिहरू बनेर साहित्यिक सांस्कृतिक कलाका गतिविधिहरू भइरहेछन्, यो हाम्रो लागि राम्रो कुरा हो।
हजुर हो,
तर अब राजनीतिक हस्तक्षेप हुने त्यहाँ, होइन, विभिन्न हिसाबले चाहिँ अब हामीले कार्यक्रम माग्नको लागि, कार्यक्रम पार्नको लागि गाह्रो हुने, स्वतन्त्र पनि नहुने, होइन, यी समस्याहरू छन्। यो समग्रमा यो खाले अभ्यास सुरु हुनु राम्रै भए पनि अब सङ्घीय सरकारले एउटा नीति बनाएर चाहिँ सबै पालिकाहरूमा यो खाले कार्यक्रमहरूलाई व्यवस्थित हिसाबले स्थायी हुने हिसाबले लग्यो भने राम्रो हुन्छ, होइन? अब यो के गर्नु पर्ला, सङ्घीय सरकारले कस्तो नीति बनाउनु पर्ला भन्ने लाग्छ?
हजुर हो। सङ्घीय सरकारले चाहिँ तपाईँको मुख्य कुरा सङ्घीय सरकारले दोस्रो स्टेप हेर्ने भनेको प्रदेशलाई हो। प्रदेशभित्र रहेका गाउँपालिका नगरपालिकाहरूमा नेपाली भाषा साहित्य कला संस्कृतिको विकास गर्नका लागि त्यो नगरपालिका अर्थात् गाउँपालिकामा भएका तपाईँको चाहिँ साहित्यिक र तपाईँको भाषा साहित्य कला संस्कृतिभित्रका व्यक्तित्वहरू जति हुनुहुन्छ उहाँहरूलाई समेटेर समितिको स्थापना गर्ने र तपाईँको बजेट विनियोजन गर्ने नीतिगत हिसाबले।
नीतिगत हिसाबले नै त्यो बनाउनु पर्यो, राजनीतिक हस्तक्षेप पनि हुनु भएन।
त्यो चाहिँ तपाईँको त्यो चाहिँ नगरपालिकाले नै तपाईँको बजेट गर्ने र उसैले तपाईँको संयोजन पनि गर्ने, आयोजना पनि उसैले गर्ने। त्यो त्यो व्यक्ति जो जस्तो म छु नि, मैले चाहिँ समन्वयकारी भूमिका मात्रै उ गर्ने हो कि त्यसमा तपाईँको सबै हर हिसाब उहाँहरूले नै गर्ने हो। त्यो भइदियो भने के हुन्छ भन्दाखेरि त्यसमा तपाईँको राम्रो पनि देखिन्छ, काम भयो भएन भनेर पनि देखाउन सजिलो भयो नि त। त्यसमा त अनिवार्य गर्नै पर्ने, जस्तो वार्षिक कार्यक्रमको कार्यविधि तयार गरिसके पछाडि त्यो त कार्य गरेरै छोड्नु पर्यो नि त। त्यो चाहिँ आजसम्म काहीँ हुन सकेको छैन, भइराखेको म देख्दिनँ, कारण चाहिँ त्यो भएको। हेर्नुहोस्
तपाईँ आध्यात्मिक मान्छे पनि अघि भनिहाल्नुभयो होइन, यो आध्यात्म, साहित्य र विज्ञानलाई जीवनसँग कसरी जोड्न सकिएला, कतिको अभ्यास आफूले गर्नुभएको छ?
हजुर, म चाहिँ के भन्छु भने एकै शब्दमा, यदि तपाईँको सर्जकले अर्थात् सिर्जना गर्ने व्यक्तिले तपाईँको आध्यात्म अर्थात् तपाईँको यो जुन साइन्स छ यी बिचको फ्युजन के बिचको बाटो हुन्छ नि, त्यो बाटो हिँड्न सकेन भने पार लाग्दैन। किन आवश्यकता हो भन्दा तपाईँको अहिलेको भौतिक युग पनि हामीलाई जरुरी छ र आध्यात्मिक हिजोको तपाईँको हाम्रो संस्कार पनि चाहिएको छ।
जरुरी छ, चाहिएको छ।
किनभने नैतिकता, हरेक कुराहरू, नीतिका कुरा, हरेक यी जति पनि अहिले यो संविधान कानुन भन्छौँ नि हामी, हिजोको कानुन त तपाईँको आध्यात्म हो नि त,
हो, यसो गरे पाप लाग्छ भनेको आधारमा।
हो होइन? त्यो पाप लाग्छ भन्नु चाहिँ के छ भने अपराध गरियो भने पाप लाग्छ। अहिले चाहिँ अपराधलाई के भयो भन्दा जेल अथवा कानुन, अदालत त्यो आयो नि त।
जेल, कानुन, अदालत।
तर त्यतिखेर चाहिँ के थियो भन्दा भित्र तपाईँभित्रको अदालत थियो, तपाईँमा आउने अदालत थियो।
कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। तपाईँले अमेरिकाको एउटा संस्था मार्फत चाहिँ मानार्थ विद्यावारिधिको उपाधि प्राप्त गर्नुभयो, साहित्यकै खोज अनुसन्धानको सन्दर्भमा त्यो दियो भन्ने हामीले पढ्न पायौँ होइन।
हजुर हजुर हजुर।
त्यो खास के थियो, कुन संस्थाले तपाईँलाई सम्मानित गर्यो?
त्यो चाहिँ अमेरिकाको केडारब्रुक युनिभर्सिटी, जसले चाहिँ तपाईँको विभिन्न देशका तपाईँको साहित्य क्षेत्रमा कलम चलाउने व्यक्तिहरूको एउटा आह्वान गर्छ।
ए,
त्यसमा सबैलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ।
नहुन पनि सक्छ।
मेरो चाहिँ केही आफ्ना व्यक्तिहरू आफन्तै मेरा उहीँ हुनुहुन्छ, त्यो म साहित्यमा छु भन्ने उहाँहरूलाई थाहा भएर अनि त्यसमा चाहिँ त्यो मैले पनि एउटा फर्म फिलअप गरेको थिएँ 2023तिर। अनि त्यो चाहिँ उहाँहरूले मैले एउटा स्मृति ग्रन्थ पनि लेखेका थिएँ त्यो खोजकै विषयको।
ए हजुर।
अनि त्यो पछि मलाई एउटा त्यो प्रमाण पनि पठाइदिनु पर्यो भन्ने कुरामा त्यो कृति पनि मैले पछाडि उहाँहरूलाई पठाइदिएँ। पछि त्यसले एउटा मलाई एउटा सम्मानका रूपमा राम्रै भएछ र उहाँहरूले त्यो इन्भाइट अर्थात् नोमिनेट गर्नुभयो र प्राप्त गरेँ। अब एउटा दिने सम्मान हो, सम्मान अब त्यो पक्कै पनि उहाँहरूले एउटा हाम्रो देशमा भन्दा त अलिकति पक्षपात पनि हुँदैन, फेरि त्यतातिर अलि राम्रै पनि हुन्छ, अनि त्यही भएर मैले प्राप्त गरेँ।
त्यो डाक्टर लेख्न पनि पाइयो त्यसले?
त्यो उहाँहरूले एलाउड गर्नुभएको छ, तर म आफू चाहिँ लेखेको छुइनँ।
ए लेख्न, ए
त्यो अब कतिपय साथीहरूले अब एउटा तपाईँको ऊ हो हामीहरूले सम्बोधन गर्छौँ भन्नुभयो भने त्यसमा पनि नाइ छैन, तर म आफू चाहिँ अब मैले खासमा त्यसरी आफैले लेखेको छैन, लेख्दा हुन्छ, त्यत्रो आपत्तिको विषय होइन, किनभने सम्मान हो।
लेखेको छ।
सम्मान विद्यार्थीको के छ भने यता पढाइको एकाडेमिक उसबाट जाँदाखेरिको पनि त्यो पनि सम्मान हो नि त, पदवी नै हो नि त, होइन?
पदवी
पदवी हो, पदवी लेख्न पाइयो, तर मैले लेखेको छैन आफूले चाहिँ।
तपाईँको पछिल्लो उपन्यास बिबिसराकै चर्चा परिचर्चामा तपाईँ व्यस्त हुनुहुन्छ होइन?
हजुर,
अब त्यो धेरै सफल रूपमा चाहिँ अघि बढिरहेको, सबैको प्रतिक्रिया राम्रो आइरहेछ होइन, हाम्रो तर्फबाट पनि शुभकामना। अब यो पछाडिका तपाईँका अरू जीवनमा यो यो गर्छु भन्ने खालका सिर्जनाका योजनाहरू त्यस्तो केही बनाइसक्नु भएको छ?
धन्यवाद छ तपाईँहरूको सबै, तपाईँहरूको एउटा शुभेच्छा छ मलाई, त्यही भएर पनि लेख्न अझै लेख्छु होला भन्ने लाग्छ। अब भनेको कस्तो भन्दाखेरि म चाहिँ यो हाम्रो आफ्नै समाज, यही देशभूमि, यही माटोलाई महाविश्वविद्यालय ठान्ने मान्छे, त्यसले गर्दा म बाहिर अन्ततिर बिम्बहरू खोजेर पनि हिँड्दिनँ। यहीँ हामी बिम्बै बिम्ब छ कि यहीँभित्रै।
ओहो,
अनि त्यसले गर्दा समाजै लेखेर समाजभित्र भएका तपाईँको घटना परिघटना, तपाईँको चाहिँ यहाँभित्रका विषयवस्तु नै लेखेर सकिएको छैन। यो अरू बाहिर कुदिरहनु पर्ने जरुरत पनि छैन भन्छु म, बुझ्नुभयो नि। हामीहरूले हाम्रो समाजलाई नै सुसज्जित बनाउन र तपाईँको सफल सम्वर्धन गर्न, तपाईँको संरक्षण गर्न र यसलाई उजागर गर्न सकियो भने तपाईँको काफी भइहाल्छ। हेर्नुहोस्, म चाहिँ त्यसमा मेरो अबका किताबहरू जति पनि मेरा प्राय म कि त तपाईँको देशको माटो लेख्छु, कि त तपाईँको यहाँको प्रकृति लेख्छु, कि त यहाँको वातावरण भू संरक्षणदेखि लिएर यी विषयगत कुराहरू लेख्छु।
त्यसैमा तपाईँ जिम्मालाई अब समाहित गरिरहनु भएको छ।
म यहीँका व्यक्तिहरूको स्मृति ग्रन्थ लेख्छु जसले समाजमा राम्रो काम गर्नुभएको छ।
काव्यले समाजमा के दिन सक्छ? अहिलेसम्म के दिया छ?
सन्तुष्टि जुन मेरो त्यसै पनि म सन्यासी हुँ, किनभने म समाधिसम्म पुग्ने मान्छे। समाधि भनेको सन्तुष्टि हो।
समाजका लागि चाहिँ
समाजका लागि दिने भनेको तपाईँको एउटा के छ भने सेक्युरिटी पनि हो, सुरक्षा पनि हो यो साहित्य भनेको, किनभने देखाइदिन्छ नि त, उजागर गर्छ नि त।
अहिलेसम्म त्यो सुरक्षा प्रदान गर्न सकिरहेछ साहित्यले, काव्यले?
काव्यले गरेका छ। जस्तै अग्रजहरूको तपाईँको विषयमा हामीहरू लक्ष्मीप्रसाद देवकोटा, तपाईँको चाहिँ लेखनाथ पौडेलज्यूहरू, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूहरूको एउटा तपाईँको चाहिँ जस्तै फुलको होइन फुलको थुङ्गा भएर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, अर्थात् तपाईँको नेपाली नेपालै नरहे, तपाईँको रहौँला कहाँ नेपालै नरहे।
उहाँहरूकोले त गरेकै छ,
हेर्नु त कत्रो कत्रो तपाईँको एउटा सुझाव दिनुभएको छ नि, होइन? त्यो सेक्युरिटी हो नि, हो होइन?
तरङ्ग ल्याएछ
हेर्नुहोस्, जस्तै तपाईँको चाहिँ लेखनाथ पौडेलजीले चरी बोल्यो चिची गरिकन कठै व्याकुल बने, सिकारीको झम्टा तनबिच परेछु जब। हेर्नुहोस्, त्यो चराचुरुङ्गी मार्नु हुँदैन, एउटा समाज सुसज्जित हुनुपर्छ भनेर सन्देश।
सन्देश।
हेर्नुहोस्, त्यो पनि सेक्युरिटी सुरक्षा हो नि।
कुराकानीको अन्त्यमा तपाईँको एउटा सिर्जना सुनौ।
हुन्छ। उहिले उहिलेको गीत भन्ने शीर्षकमा छ। उहिले उहिले पहिलो वर्षातका थोपाहरू धरतीको काँधमा तप्किँदा आकाशले एउटा गीत जन्माएको थियो। त्यो गीतको स्वर धानको बिरुवाले सास फेरे झैँ माटोको कोखमा पसिनाको गन्धसँगै बग्थ्यो। गोठभित्रका बाख्रा पाठाका स्वरमा पनि सिन्थ्यो। पिँढीमा आमाले पिस्दै गरेको जाँतोसितै घुमिरहन्थ्यो। गाउँका चौतारीमा बुढा पाकाहरूले गरेको सल्लाह जस्तै वसन्तको हावासँगै उठ्थ्यो। त्यस गीतलाई सयौँ पटक अग्निले जलाउन खोज्यो, तर ज्वालामाथि नै अर्को फुल फुल्यो। जसरी तुफान पछिको बिहानमा पहाडको टाकुराबाट हाँसो फ्याँक्ने घाम उफ्रन्छ, त्यसै गरी सयौँ पटक हात हतियारले छेड्दा पनि छेडिएको प्वालबाट फेरि नयाँ स्वर जन्मियो। कति मानिसले गाउँका छानाहरू खरानी बनाए, अँगालो हाल्ने हातहरूले रगतका धाराहरूसँग होली खेले, बोल्ने जिउरोहरू थुतेर आवाजलाई आजीवन कारावास दिए। तर अझै पनि त्यो गीत गाउँको हिउँदे बाली भित्र सुसाइरहेछ, सुस्ताइरहेछ, आँसुको नमीमा तप्किरहेछ र पर्खाइको आँचलमा मलान भएर पनि फुलको बिउ जस्तै बाँचिरहेछ। उहिले उहिलेको गीत सिर्जनाको पहिलो स्वर हो। मानिसको मुखले मात्र होइन, पानीको बहावले गाएको, हावाको पखेटाले उडाएको, चन्द्रमाको ओजले अँगालेको त्यो स्वर हिउँको चुलीमा सुनिएको पहिलो हाँसो जस्तो र समुद्रको छालभित्र लुकेको अन्तिम सम्झना जस्तै हो। आश्चर्य लाग्छ, अहिले मानिसहरू भाषा मेट्न सक्छौँ भन्छन्, संस्कृति तोड्न सक्छौँ भन्छन्, सपना चोर्न सक्छौँ भन्छन्, तर के तिनीहरू बालकको निद्राका लागि गाइने लोरी मेट्न सक्छन्? के तिनीहरू पहाडको टाकुराबाट उक्लिने हावाको ताल रोक्न सक्छन्? के तिनीहरू धान रोप्दा बुढी आमाको मुखबाट निस्किने असारे भाकालाई चुप लाउन सक्छन्? बरु बुझ है सज्जनहरू हो, उहिले उहिलेको गीतलाई मेटाउन पृथ्वीको गन्ध मेटाउनुपर्छ, पानीको स्वाद बदल्न सक्नुपर्छ, गरिबको पसिना सुगन्ध मेटाउन सक्नुपर्छ, आकाशको रङ फेर्न सक्नुपर्छ र त्यो मेटाउन सक्ने शक्ति कुनै आकाशसित त छैन भने तिमीसित छ। किनकि उहिले उहिलेको गीत मुखको मृत्युको मुखबाट फर्केर आउने बिउजिएको स्वर हो, जसलाई समयले होइन स्मृतिले जीवित राखेको छ। त्यही स्मृतिले प्रत्येक वर्षातका थोपामा फेरि जन्म लिन्छ। उहिले उहिलेको गीत। धन्यवाद।
उहिले उहिलेको गीत है। धन्यवाद। यो कुराकानीको लागि, यो बसाइको लागि तपाईँको सृजना यात्रा अनि आध्यात्म र जीवनसँग जोडेर तपाईँका गतिविधिहरू, तपाईँका सृजना कर्महरू प्रस्तुत गर्ने अवसर मिल्यो। यो बसाइको लागि, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ लगायत रेडियो परिवार सबै सबै टिमलाई जति हुनुहुन्छ, अब समयको पाबन्दी छ, तपाईँहरूप्रति आउँदै गरेको दीपावली छठको शुभकामनासहित मलाई यहाँसम्म बोलाउनु भयो र यो समय अवसर दिनुभयो, कुरा सुनाउन पाएँ। धेरै धेरै आभार प्रकट गर्दछु, धन्यवाद भन्न चाहन्छु। नमस्कार।
धन्यवाद। नमस्कार। दर्शक श्रोतावृन्द, आजको बसाइमा हामीले मोरङको सुन्दर हरेचा स्थित विराट चोक निवासी सर्जक जो आध्यात्मसँग जीवन जोड्दै र विज्ञानसँग जीवन जोडेर आफ्नो कर्मलाई अगाडि बढाइरहनुभएका त्यस्ता व्यक्तित्वसँग कुराकानी गऱ्यौँ, जो हुनुहुन्थ्यो छवि बैरागी घिमिरे। यस्तै यस्तै प्रसङ्ग, सन्दर्भ र सृजनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि आजको बसाइबाट हाम्रा अतिथि साहित्यकार छवि बैरागी घिमिरे सहित म प्रस्तोता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।